नेकपा एमाले भन्ने पार्टीले म झोले हुँ भन्यो, सडकबाट त तपाईँलाई भ्रष्टाचारी पनि भनेको छ नि, तपाईँ भ्रष्टाचारी हो भनेर ब्रान्डिङ गर्नुहुन्छ, गर्नुहोस्। हामी झोले होइन, हामी कमरेडहरू, हामी कमरेड हौँ। कमरेड कसैको गुलामी गर्दैन, कमरेड कसैको मालिकत्व स्वीकार गर्दैन, कमरेड दासत्व स्वीकार गर्दैन, अन्यायको निमित्त लड्छ, अत्याचारको निमित्त लड्छ, समानताको निमित्त लड्छ, हर अन्धकारमा भएका मान्छेलाई उज्यालोतिर लैजान्छ, हर व्यक्तिको सहयात्री बन्छ, हर व्यक्तिसँग सहयात्रा गर्छ, त्यसलाई कमरेड भन्छन्। त्यो कमरेड नेकपा माओवादी केन्द्र हो। र यो स्वागतको एउटा ठुलो इच्छा छ, अपेक्षा छ, चाहना छ, उद्देश्य छ। हामीले यस अभियान मार्फत यस पटकलाई काठमाडौँभित्र रहेका समग्र नेवार समुदाय र तामाङ समुदायको तल तलसम्म पुगेर हामीले सङ्गठनलाई व्यवस्थित गर्नको निमित्त यस अभियानको मुख्य उद्देश्य छ। हामीले अभियानहरूलाई बागमती प्रदेशले आगामी दिनमा अभियानहरूलाई चाहे त्यो अरू सबै जनवर्गीय सङ्गठनका होस् या पार्टीका होस्, एक पटकमा विशिष्टीकृत अभियानहरू चलाउनुपर्छ, त्यसमा सबै पार्टी पङ्क्ति लाग्नुपर्छ भन्ने निर्णयका आधारमा यो अभियान चलेका कारणले तपाईँहरू सबैसँग पार्टी पङ्क्ति सबैसँग अपेक्षा छ कि आगामी यो अभियान अवधिभित्र काठमाडौँको नेवार समुदाय राजनीतिक ढङ्गले, सांस्कृतिक ढङ्गले, सामाजिक ढङ्गले, व्यक्तिगत ढङ्गले र आजको समग्र नयाँ जेनेरेसनको सोचसम्म पुग्ने गरी जाग्नेछ। त्यो तामाङ समुदाय पनि जाग्ने गरी यो अभियानको सम्पन्न हुनेछ भन्ने कुराको म आशा र विश्वास राख्न चाहन्छु। मैले यो सँगै अहिले राख्न पर्ने यहाँ आदरणीय नेतृत्वहरू हुनुहुन्छ, तर आज हामी जुन पोजिसनमा हामी आइपुगेका छौँ, हामीलाई दुईवटा चुनौती एकैपटक आइपुगेको छ। एउटा सानै स्वरमा होस्, सानै पङ्क्तिले होस्, तर अराजक ढङ्गबाट हिजो आर्यघाटमै पुगिसकेको हामीले 2062-63 पछाडि विधिवत रूपमा 2065 सालमा हामीले अवसान गरिसकेको राजतन्त्रको भूत एकपटक फेरि जागेर सडकमा आएको छ। यो हामी सबैको लागि चुनौती छ। विशेष गरी नेकपा माओवादी केन्द्र गणतन्त्रको प्रणेता भएको कारणले, गणतन्त्रको पिता भएको यो पार्टी भएका कारणले हामीमाथि सबभन्दा ठुलो चुनौती छ। तर यो यत्तिकै जागरण आएको होइन। यी मरिसकेका भूतहरूलाई यो जागरण यसकारण आएको छ कि यो सत्तामा रहेका संसदवादी प्रतिक्रियावादी शक्तिहरूको जे क्रियाकलाप लगातार रूपमा चलिराखेको छ, या अलिकति उज्यालो जस्तो आउने कुलमान देख्न नहुने त्यसलाई चाहिँ घाँटी काटिहाल्ने चाहिँ केपी ओलीको प्रवृत्ति छ। अहिले गिरिबन्धु टी स्टेट जस्ता चाहिँ दलालहरूलाई चाहिँ संरक्षण गर्ने चाहिँ प्रवृत्ति अहिलेको सरकारको व्यापक रूपमा बढिराखेको छ। ओम्नी एटी जस्ताहरूलाई चाहिँ संरक्षण गर्ने मूल नीति यो सरकारले लिएको छ। भुटानी शरणार्थी काण्ड बचाउनकै निमित्त यो सरकार गएको थियो, तर अहिले भर्खरै भिजिट भिसा काण्ड मार्फत गृहमन्त्रीले यति ज्याद्रो ढङ्गले सरकारमा बस्ने र त्यसको सती जाने काङ्ग्रेस र एमालेको गठबन्धनको सरकारले गरिराखेको छ। त्यो देशका मान्छे विदेश गए भन्ने एउटा तनाव त छँदैछ, तर देशका मान्छेलाई सरकारमा बसेका यी मन्त्री र मन्त्रीको पद दुरुपयोग गरेर देशका जनतालाई बेचेर खाने यिनका प्रवृत्तिले गर्दा राजावादीहरू सडकमा उत्रिनको निमित्त अवसर प्राप्त गरेका हुन्। तिनका विरुद्ध पनि हामीले लड्न पर्ने आज हाम्रो आवश्यकता छ। हामीले टेरामक्स काण्ड जस्तो चाहिँ काण्ड छुपाउनकै निमित्त प्रयत्न गरिन्छ। भर्खरै आलम जेलबाट छुटे, आफैले बम पड्काएर दर्जनौँ मान्छे मरेर बाँकी बसेका घाइतेलाई इँटा भट्टाको चाहिँ भट्टीमा लगेर पोल्नेलाई, भट्टीमा लगेर जिउँदै पोलेर मार्ने मान्छेलाई अदालतले देख्दैन। आफ्नै श्रीमती काटेर लगेर चाहिँ उहाँ मकनपुरको चाहिँ डाँडामा लगेर टुक्रा टुक्रा गरेर काट्ने मान्छेलाई अदालतले देख्दैन। किन देख्दैन भने त्यहाँ पनि कहीँ न कहीँ यो काङ्ग्रेस एमाले गठबन्धनको सरकारको सेटिङवाला मनोविज्ञानले काम गरिराखेको छ र प्रतिक्रियावादीहरूलाई टाउको उठाउने चाहिँ वातावरण बनिराखेको छ। यो परिस्थितिमा आज हामीले नयाँ ढङ्गले जागृत हुन जरुरी छ। यो चुनौती हामीले महसुस गर्ने चुनौती हो। त्यसकारण आजको परिस्थिति माओवादीका निमित्त सुतेका माओवादीहरू उठ्न पर्ने, उठेका माओवादीहरू जाग्न पर्ने, जागेका माओवादीहरू हिँड्न पर्ने, हिँडिराखेका माओवादीहरू कुद्नु पर्ने आजको परिस्थिति हो। त्यसकारण हर व्यक्तिहरू आज सुत्न पाउनुहुन्न, उठ्नुहोस्। अलिअलि मिलेको छैन, अलिअलि मिल्दैन, राजनीतिमा भने जस्तो हुँदैन, क्रान्तिमा भने जस्तो हुँदैन, आफूलाई चित्त बुझे जस्तो हुँदैन। यही कार्यक्रमै मात्रै गर्दाखेरि पनि धेरै कुराहरू मिलेको छैन। कतिपय कमरेडहरूको चित्त नबुझेको होला, कतिपय कमरेडहरूलाई मन नपरिराखेको होला, तर मन नपर्दा नपर्दै पनि उद्देश्यका निमित्त लगातार रूपमा हिँड्नुपर्छ। जसरी अध्यक्ष कमरेड प्रचण्ड हिँडिराख्नु भएको छ, कुदिराख्नु भएको छ, हिँड्दै गर्दा मान्छे जुट्दै जान्छन्, आउँदै जान्छन्, समस्याहरू हल हुँदै जान्छ, फेरि नयाँ समस्या आउँदै गर्छन्। जब पोखरी जम्छ त्यहाँ फोहोरहरू जम्मा हुन्छ र त्यो दुर्गन्धमा परिणत हुन्छ, त्यो पोखरी रहँदैन, गल्ली हुन्छ। जब नदी बग्न थाल्छ केही कुडा कर्कटहरू लिन्छ र कुडा कर्कटहरूलाई सँगसँगै बोक्दै बोक्दै अगाडि जान्छ, त्यो निर्मल गङ्गाको रूपमा महासागरसम्म पुग्न सक्ने हैसियत राख्छ। त्यसकारण बगौँ, माओवादी एकचोटि गडगडाहट रूपमा बगौँ। यो परिस्थिति हाम्रो लागि अनुकूल छ र हाम्रो लागि चुनौती पनि छ। त्यसकारण यो उपत्यका जागरण अभियानको यो एउटा कुरा हो। एउटा भर्खरै तपाईँहरूले एउटा ट्रेन्ड देख्नु भएको छ, सडकबाट कसै कसै प्रतिक्रियावादीहरूले राजनीति गर्नेलाई झोले भनिदिए, नेकपा एमाले भन्ने पार्टीले म झोले हुँ भन्यो। सडकबाट त तपाईँलाई भ्रष्टाचारी पनि भनेको छ नि, तपाईँ भ्रष्टाचारी हो भनेर ब्रान्डिङ गर्नुहुन्छ, गर्नुहोस्। हामी झोले होइन, हामी कमरेडहरू, हामी कमरेड हौँ। कमरेड कसैको गुलामी गर्दैन, कमरेड कसैको मालिकत्व स्वीकार गर्दैन, कमरेड दासत्व स्वीकार गर्दैन, अन्यायको निमित्त लड्छ, अत्याचारको निमित्त लड्छ, समानताको निमित्त लड्छ, हर अन्धकारमा भएका मान्छेलाई उज्यालोतिर लैजान्छ, हर व्यक्तिको सहयात्री बन्छ, हर व्यक्तिसँग सहयात्रा गर्छ, त्यसलाई कमरेड भन्छन्। त्यो कमरेड नेकपा माओवादीको भयो। अब असली कमरेडहरू यो देशमा अब माओवादी मात्रै बाँकी छ, बाँकी एमालेहरू झोले हुन्। उनीहरूले सो घोषणा गरेका छन्, तिनीहरूको नाम झोले नै। त्यसकारण म तपाईँहरू सबैलाई कमरेडको रूपमा, माओवादीको रूपमा र उपत्यकालाई हामीले नयाँ ढङ्गले जागरण गरेर क्रान्तिको केन्द्रको रूपमा उठाउनको निमित्त म सबै तिनैवटा जिल्लाका पार्टीका इन्चार्ज कमरेडहरूलाई, अध्यक्ष कमरेडहरूलाई, बाँकी प्रदेश समितिका सदस्य कमरेडहरूलाई, जिल्ला समन्वय समितिका सदस्य कमरेडहरूलाई र बाँकी पालिकाका सबै पदाधिकारी कमरेडहरूलाई सशक्ततापूर्वक यो अभियानलाई सशक्त बनाएर यहाँको जागरण नयाँ ढङ्गले उठाउनको निमित्त म हार्दिक शुभकामना व्यक्त गर्दै।